आज काराको टिप्पणीको लागि उपस्थित छु अनि कारालाई पढ्दै गएँ। निश्चय पनि हामी सबैले कारा पढेपछि थाहा पाउँछौँ, यसमा कल्पना छैन, यथार्थता मात्रै छ। यसले कारागारभित्र रहेको महिलाको जीवनको अभिव्यक्ति गरेको छ, तर त्यहाँ महिलाको जीवनको अभिव्यक्ति कारागारभित्र रहेको अवस्थाको मात्रै गरेको छैन कि सामाजिक सांस्कृतिक अवस्थाको पनि यसले अभिव्यक्ति गरिराखेको छ र समाजको प्रवृत्ति र सामाजिक सोचको पनि यसले अभिव्यक्ति गरिराखेको छ र त्यो सँगै एउटा राजनैतिक अवस्थाको अभिव्यक्ति पनि गरिराखेको छ। अनि लेखिका आफै एउटा फरक अनुभूतिहरू बोकेर आउनुभयो। यहाँ उहाँले आफ्नो कथामा पनि लेख्नुभएको छ उपन्यास लेख्दाखेरि कि मेरो अनुभूतिहरू म कारागार बस्दाखेरिको, म वकालत हुँदाखेरिको। निश्चय पनि त्यसदेखि बाहेक उहाँका आफ्ना अनुभूति 10-10 वर्ष सर्वोच्च अदालतको न्यायाधीश, त्यसपछि प्रधान न्यायाधीश हुँदाका पनि छन्। तर अर्को पाटो उहाँले अलिकति लेख्न कन्जुसाइ गरे जस्तो लाग्यो। उहाँ भिनाजुसँग बिहा नहुँदा पनि कारागार जानुहुन्थ्यो भिनाजुलाई भेट्न बेला बेलामा, अनि बिहा भइसकेपछि पनि जानुहुन्थ्यो। त्यसले गर्दा पनि प्रेमको पाटो अझ रसिलो तरिकाले यहाँ आएको होला जस्तो लाग्छ। अनि यो कथाको कुरा गर्दाखेरि फेरि के देखिन्छ भन्दाखेरि निश्चय पनि अघि रमेशजीले भन्नुभयो कि यसले धेरै पाटोहरूलाई उजागर गर्न खोजेको छ र हामी सबैजना अब हामी अहिले कुरा गर्दा उहाँहरू पूर्व भए पनि म वर्तमानमै छु। चेन अफ जस्टिसमा कारागार एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन हो, संस्था हो कारागार। र कारागार प्रशासनसँग जोडिएर एउटा न्यायिक प्रणालीमा देखिएका जटिलताहरूलाई पनि कथाले उजागर गरिराखेको छ र निश्चय पनि यसले एउटा कानुनको शासनको प्रश्न उठाएको छ। मानव अधिकार, महिला अधिकारका प्रश्नहरू पनि यहाँ उठाएका छन्। र मलाई लागिरहेको थियो कथा पढेँ मैले, अनि कथा उपन्यास पढेँ, अब टिप्पणी गर्नुपर्ने भनेपछि पढ्नै पर्ने भयो र म धेरै पछि उपन्यास पढेँ। मैले उपन्यास पढेकै छैन। म एसएलसी दिने जाँच दिनको लागि पढ्ने बेलामा चाहिँ खुब उपन्यास पढ्थेँ, यति पढ्थेँ कि झन्डै जाँचै फेल भएन। अनि मैले त्यो बेला चाहिँ के पढ्थेँ भन्दाखेरि यो सिडनी सेल्डन भन्ने एउटा राइटर हुनुहुन्थ्यो, उहाँको कथाहरू चाहिँ धेरै पढ्थेँ, उपन्यासहरू। र त्यसले जहिले पनि महिलालाई एउटा पात्रको रूपमा, एउटा केन्द्रबिन्दुको रूपमा राख्थ्यो, एकदमै बलियो पात्रको रूपमा राख्थ्यो र धेरै जसो लयरै हुन्थ्यो। त्यसले मलाई ल पढ्नलाई त इन्स्टिगेट गर्यो। तर आज यो मैले उपन्यास पढ्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो उपन्यास चाहिँ एउटा कथा र एउटा आफूलाई एउटा संवेदनशील बनाउने, एउटा भनौँ न इमोसनमा ल्याउने, रमाइलो गर्ने किताबको रूपमा मात्रै छैन। मलाई लाग्छ यो कथालाई पढ्दै जाँदाखेरि कथाको प्रत्येक पात्रको धेरै वर्णन रमेशजीले गरिसक्नु भएको छ। यसले नीति निर्माणलाई पनि निर्देशित गर्छ, किनभनेदेखि हिजोको जुन एउटा सामाजिक अवस्था, सांस्कृतिक अवस्थासँगै राजनैतिक अवस्थासँगै जुन कारागार प्रशासनको प्रश्नहरू जोड्नुभयो उहाँले, न्याय प्रशासनसँगको प्रश्नहरू कथासँग जोड्दै जानुभएको छ। यसले एउटा नीति निर्माणलाई, एउटा नीतिको संशोधनको लागि, सुधारको लागि पनि थुप्रै अवस्थाहरू इङ्गित गरेको छ। र त्यो सँगै मलाई लाग्छ यो चाहिँ ठुलो एउटा एडभोकेसी टुल पनि हुन्छ, वकालत गर्ने, परिवर्तनको लागि, सुधारको लागि यो एउटा एकदम महत्त्वपूर्ण दस्तावेजको रूपमा पनि मैले हेरिराखेको छु। र मलाई यो कथा पढ्दै जाँदाखेरि मलाई फेरि आफूलाई कुन बेलामा मैले लगेँ भन्दाखेरि 56 सालमा जब थुप्रै महिलाहरू गर्भपतनको कारणले कारागारमा थिए र 56 जना महिलालाई म आफैले पनि भेट्ने मौका पाएको थिएँ र उहाँको कथाहरूलाई अगाडि ल्याएर जब कानुनले गर्भपतनलाई निरपराधीकरण गरिसकेपछि पनि उनीहरू कारागारमा बस्न बाध्य थिए पुरानो कानुनको आधारमा र उसको रिहाईको लागि हामीले जसरी उहाँको आवाजहरूलाई बाहिर ल्याउने काम गरेको थियौँ, तर अब यो उपन्यासको तरिकाबाट नभइकन ज्ञापन पत्रको आधारमा हामीले ल्याएको थियौँ। त्यो घटनाहरू पनि मलाई स्मरण पनि गरायो। त्यसले गर्दाखेरि मैले भने यो एउटा एडभोकेसी टुलको रूपमा पनि यो किताब रहेको छ र यसले हामीमा धेरै संवेदनशीलताहरू पनि ल्याउन सक्छ जस्तो लाग्छ। किनभनेदेखि संवेदनशीलता प्रत्येक व्यक्तिमा आउन आवश्यक छ। खालि राज्यको संरचनामा बस्ने व्यक्तिहरूको संवेदनशीलताले मात्रै एउटा व्यक्ति अथवा समाजप्रतिको सम्मान संरक्षित हुँदैन। हामी प्रत्येक व्यक्तिमै संवेदनशीलता आउन आवश्यक छ र त्यो संवेदनशीलता पनि ल्याउँछ जस्तो पनि मलाई लाग्छ। अनि कथाको पात्रहरूको कुरा गर्दै हुनुहुन्थ्यो, धेरै पात्रको त म कुरा गर्दैन, तर हिरामाया त यति मेरो मुटुमै बसिराखेको छ अहिले। हिरामाया किन पनि बसिराखेको छ भन्दाखेरि हिरामाया र उहाँले यति राम्रोसँग हिरामायालाई प्रस्तुत गर्नुभएको छ र त्यहाँ हिरामायाको कथासँग जोड्दै जाँदाखेरि तपाईँले पढ्नै पर्ने हुन्छ कि एउटा व्यक्तिले बिस्तारै एउटा वयस्कमा प्रवेश गर्दै जान्छ, उसलाई बिहामा छनौटको अधिकार हुँदैन, बिहा गर्न बाध्य हुन्छ, विवाहितसँग दोस्रो विवाह बहुविवाह गर्न बाध्य हुन्छ। बहुविवाह भनेर उसलाई मुद्दा पनि चलेको देखिँदैन, किनभने समाजले त्यसलाई मान्यतै दिएको देखिन्छ। र त्यसपछि छोरा र बच्चा जन्मिँदाखेरि छोरी छोरी मात्रै भएकोले उसलाई अर्को श्रीमतीको रूपमा स्वीकार गरेको, अनि उसले छोरी छोरी मात्रै पाउँदा फेरि अपहेलित हुनु पुगेको र उसले छोरा पाएपछि त्यहाँ कत्रो षड्यन्त्रहरू, आखिरमा षड्यन्त्र हरेक स्तरमा हुँदो रहेछ, कहीँ राज्य सत्ताको लागि हुँदो रहेछ, कहीँ पारिवारिक सत्ताको लागि हुँदो रहेछ। त्यसलाई पनि उहाँले एकदमै मिठो तरिकाले अभिव्यक्ति दिनुभएको छ कथाको माध्यमबाट। र पछि प्रताडना यति हुन्छ कि त्यो प्रताडनालाई सहन नसकेर उसले आफूलाई नियन्त्रण गर्न नसकेर उसले केही गर्दाखेरि उसको लोग्नेको ज्यान जान्छ र लोग्नेको ज्यान जाँदाखेरि चाहिँ उसलाई चाहिँ के कारणले एउटा दुष्प्रेरणाको अवस्थाहरू आयो, केले इन्स्टिगेट गर्यो त्यो घटना घटाउनको लागि, कहीँ पनि कानुनमा न्यायको प्रक्रियामा त्यसलाई विचार गरिँदैन र एउटा भनौँ न आजीवन कारावास भोग्न बाध्य हुन्छ। र त्यहीँनिर मलाई फेरि के स्मरण गरायो भन्दाखेरि पूर्व प्रधान न्यायाधीश आफैले एउटा निर्णय गर्नुभएको छ, जो निर्णय धेरै बाहिर आएको छैन, जो निर्णयलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ब्याटर्ड वुमन सिन्ड्रोम भनेर उहाँले एउटा नजिर पनि बनाएर जानुभएको छ। र त्यो नजिरले के भनेको छ भन्दाखेरि एकदमै प्रताडनामा रहेको महिलाले केही गर्दाखेरि कसैको ज्यान गयो भनेदेखि उसलाई न्यायको रोहमा चाहिँ धेरै नै विचार गर्नुपर्ने हुन्छ भनेर उहाँले चाहिँ फैसला पनि गर्नुभएको छ र त्यसको आवश्यकता कानुन पनि छ, कानुन निर्माण गर्नु भनेर पनि आदेश गर्नुभएको छ। त्योसँग पनि त्यसलाई पनि मैले स्मरण गर्न पनि चाहेँ। अनि फेरि जेलको कुरा गर्दाखेरि र म आफैले पनि अनुभव गरेको, पहिला महिला कारागारमा गएर महिलाहरूलाई भेट्दाखेरि र कतिपय अवस्थामा पुरुषका कैदीहरूसँग कुरा गर्दाखेरि पनि पुरुष र महिलामा धेरै विभेद रहेछ कारागारभित्र पनि, भेट्न आउने व्यक्तिहरूमा पनि। भेट्न आउने व्यक्तिहरूमा कस्तो देखिन्छ भन्दाखेरि एउटा कैदी जीवन बिताइराखेको पुरुषलाई सम्पूर्ण परिवारहरूले भेट्न आउँछन्, तर त्यही कैदी जीवन बिताइराखेको महिलालाई चाहिँ परिवारले पनि भेट्न आउँदैन। र यहाँ हिरामायाको कथामा उहाँले कतिसम्म अभिव्यक्ति दिनुभएको छ भन्दाखेरि सम्पूर्ण सम्पत्ति सौताले बेचेर जान्छ र बाँकी अब बच्चाहरूलाई पनि एउटा अपहेलित र अरूमा परनिर्भर जीवन बिताउनु पर्ने र सानो बालक फेरि आफूसँग कारागारमा आएको छ। र उहाँले यसले के पनि इङ्गित गर्छ भन्दाखेरि धेरै कारागारमा भएका महिलाहरूसँग चाहिँ बालक बालिका आउँछन्, तर तपाईँहरूले देख्नुहुन्न कुनै पनि पुरुष कैदीसँग चाहिँ बालक बालिका आउँदैन। हामी कहाँ यो sharing the responsibility in taking care of चाइल्डको concept पनि कमै छ। र त्यसमा पनि फेरि कारागारमा आइसकेपछि पनि उनलाई जुन एउटा उसको मानसिकतामा बाल बालिकाको बालक त त्यो कैदी होइन नि, बालिका त कैदी होइन, आमासँग बस्नुपर्ने बाध्यता हुन्छ भन्दाखेरि त्यो बाध्यताको अवस्थामा राज्यले हामीले कसरी उसको चाहिँ मनोविज्ञानलाई नबिग्रिने गरिकन, उसको जीवनको विकासलाई असर नपर्ने गरिकन उसको एउटा राम्रो स्वार्थहरू के हुनसक्छ, best interest of the child, उसको हितलाई कसरी संरक्षण गर्ने भन्ने अवधारणाबाट चाहिँ अहिले पनि आवश्यक सुविधाहरू दिन आवश्यक छ भन्ने कुरा पनि मलाई लाग्छ कथाले इङ्गित गरिराखेको छ। र यही कारागारको कुरा गर्दाखेरि उहाँले त्यहाँका महिलाहरूको अवस्थाको, कारागारको अवस्थाको कुरा गर्दाखेरि एउटा न्यूनतम बाँच्नको लागि चाहिने आधारभूत आवश्यकताहरू नभएको र वास्तवमा आज प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक अधिकारको रूपमा मान्यता गरिसकेको छ, प्रजनन स्वास्थ्यको छुट्टै ऐन पनि आइसकेको अवस्था छ, तर पनि महिला कैदीका फरक आवश्यकताहरू छन् र त्यो फरक आवश्यकतालाई सम्बोधन गर्ने खालको व्यवस्थापनहरू कारागारभित्र कति भएको छ छैन भन्ने प्रश्न पनि उहाँले कथाको माध्यमबाट उठाइदिनुभएको छ। त्यसैले मलाई त्यो पाटो पनि एकदमै राम्रो लागेको छ।